नेपालमा पुनर्स्थापना नेपालको लागि मात्रै होइन, भारतको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भयो, किनभने भारत अब संसारकै सर्वशक्तिमान शक्तिको रूपमा उदय हुँदैछ, आर्थिक रूपमा उदय हुँदैछ, सैनिक रूपमा उदय हुँदैछ, भौगोलिक रूपमा संसारकै छैटौँ सातौँ देश हो, जनसाङ्ख्यिक रूपमा संसारको एक नम्बरको सबभन्दा ठुलो जनसङ्ख्या छ, नेपालसँग 1700-1800 किलोमिटर खुला सिमाना छ, नेपालसँगको व्यापारमा तपाईँको 1000 अरबको व्यापार भयो भने 900 अरबको हामी भारतबाट आयात गर्छौँ, 100 अरब मात्रै हामी निर्यात गरेको संस्थाको यस्तो किसिमबाट क्षयीकृत हुनु यो नेपालको लागि राम्रो कुरा होइन, यो आफ्नो ठाउँमा छ। तर सँगसँगै यतापट्टि प्रधानमन्त्रीलाई भारत नबोलाइँदै गर्दा राजालाई चाहिँ तपाईँको योगी आदित्यनाथले ससम्मान भेटेर राजा चाहिँ त्यहाँ लखनऊमा बस्दाखेरि उच्च स्तरको सुरक्षा दिएर र राजालाई अयोध्या भ्रमणमा लगेर, त्यो अयोध्या भ्रमणमा लग्नुको पनि ठुलो अर्थ छ, लगेर सम्मान दिइराखेको अवस्था हो। र व्यक्तिगत रूपमा मैले भन्दै आएको कुरा चाहिँ के हो भने अब राज संस्थाको नेपालमा पुनर्स्थापना नेपालको लागि मात्रै होइन, भारतको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भयो, किनभने भारत अब संसारकै सर्वशक्तिमान शक्तिको रूपमा उदय हुँदैछ, आर्थिक रूपमा उदय हुँदैछ, सैनिक रूपमा उदय हुँदैछ, भौगोलिक रूपमा संसारकै छैटौँ सातौँ देश हो, जनसाङ्ख्यिक रूपमा संसारको एक नम्बरको सबभन्दा ठुलो जनसङ्ख्या छ, नेपालसँग 1700-1800 किलोमिटर खुला सिमाना छ, नेपालसँगको व्यापारमा तपाईँको 1000 अरबको व्यापार भयो भने 900 अरबको हामी भारतबाट आयात गर्छौँ, 100 अरब मात्रै हामी निर्यात गर्छौँ। त्यसपछि चीनको जुन उदय भइराखेको छ त्यसले गर्दाखेरि नेपाल अन्तर्राष्ट्रिय भूराजनीतिकै केन्द्र बनिराखेको छ र चीनको दबाब बढ्दै जानु र पश्चिमा दबाब बढ्दै जानु स्वाभाविक रूपमा भारतको लागि त्यो उपयुक्त होइन र भारतले यी सबै कुरा मनन गरेको छ भन्ने मलाई लाग्छ। त्यसको साथमा नेपालमा जसरी धर्मान्तरण तीव्र रूपमा बढेर गइराखेको छ त्यो 1 अरब जनसङ्ख्या धर्म हिन्दूहरू भएको देशको लागि पनि राम्रो होइन र नेपालमा जसरी जातीय संवेदनशीलता बढेर गइराखेको छ त्यो पनि भारतको लागि राम्रो होइन। त्यसकारणले यो विविध पक्षलाई मनन गरेर भारत पनि मलाई लाग्छ अब यो आफ्नो हितको लागि र यो सम्पूर्ण क्षेत्रको हितको लागि उनीहरू पनि पुनर्विचार गरिराखेको छन् भन्ने मेरो बुझाइ हो।
अन्तिममा एउटा प्रश्न, भारतका प्रधानमन्त्रीका मोदीका भाइ अहिले यतिखेर नेपाल आएर उच्चस्तरीय भ्रमण गर्नुभएको छ, यो भेटघाटलाई कसरी लिनुहुन्छ? उहाँले उच्चस्तरीय भेटघाट गरिरहँदाखेरि प्रचण्डलाई भने उहाँले भेट्नु भएको छैन, यो भ्रमणलाई कसरी लिने?
सबैभन्दा पहिला एउटा गलत रिपोर्टलाई सच्याउँ। रिपोर्टमा के भनियो भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि उहाँ बसेको होटलमै गएर उहाँलाई भेट्नुभयो भनेर भनियो, जुन पूर्ण रूपमा झुट हो। हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँलाई भेट्नु भएको छैन। त्यसबाहेक उहाँले अरूहरूसँग, अरू नेताहरूसँग भेटेका खबरहरू बाहिर आए र स्वाभाविक रूपमा उहाँको हिन्दुत्वसँग र तपाईँको हिन्दू धर्मसँगको विशेष लगावको कारणले गर्दाखेरि अरूहरूसँग पनि यही हिन्दू राष्ट्रको बारेमा छलफल भयो होला भन्ने मेरो अनुमान हो। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने आज अग्रगमनको नेतृत्व गर्ने पार्टी माओवादीका नेताहरूले आफ्नै अध्यक्षलाई अब हिन्दू राष्ट्रको बारेमा अथवा धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर ज्ञापन पत्र दिनुभएको छ। त्यसै गरी एमालेमा पनि यो विषय उठिसकेको छ, काङ्ग्रेसमा त धेरै पहिल्यैदेखि उठिसकेको थियो। त्यसो हुनाले विस्तारसँग यो देश र यो क्षेत्र हामीले उठाएको एजेन्डामा जाँदैछ र हामीले उठाएको एजेन्डामा नगइकन यो देशको मात्र।